हलमार्क टिभी हेरेर बसिरहनुभएका आदरणीय दर्शकवृन्द नमस्कार। र आज हामीले कुरा गर्दैछौँ स्याङ्जा जिल्लाको रामदीघाट होइन हजुर, रामदीघाट स्थित कृष्णप्रसाद बस्याल जो चाहिँ प्रधानाचार्य हुनुहुन्छ, जो यहाँ चाहिँ एउटा गुरुकुल राम्रो चिटिक्क परेको छ, श्री राम नदी धाम संस्कृत गुरुकुलमका प्रधानाचार्य कृष्णप्रसाद बस्यालजी हुनुहुन्छ। र उहाँसँग केही हामी केही यो गुरुकुलको सम्बन्धमा र अरू कुरा के भन्दाखेरि यो गुरुकुल कसरी सञ्चालन भइरहेको छ भन्ने कुरा अब हामी छलफल गर्छौँ। र एउटा कुरा कस्तो भन्दा सुरुमै हजुरलाई मैले प्रश्न कहाँबाट गरेँ भने अब यो स्थापना हुन त मेरो यो पहिलो अन्तर्वार्ता हो होइन, त्यस कारण यसको स्थापना कालदेखिको अलिकति छोटकरी हजुरले भूमिका दिनुभयो भने, पान दिनुभयो भने त्यसपछि फेरि म अरू प्रश्नहरू फेरि म गर्नेछु।
धन्यवाद।
हजुर।
यहाँ हलमार्क
टिभी हजुर .com हजुर हजुर, हलमार्क डेली .com
डेली dot कमबाट daily dot कमबाट आउनुहुने मिडिया मित्रज्यू, यो रामनदी धामको धार्मिक इतिहास निकै महत्त्वपूर्ण छ। स्याङ्जा, गुल्मी र पाल्पाको केन्द्रबिन्दु यस ऐतिहासिक स्थल, जहाँ ऋषि महर्षिहरूले तपस्या गरेको तपस्थली, जहाँ यहाँ पञ्चगङ्गा, श्रीकृष्ण गण्डकी, आकाशगङ्गा, रामदी गङ्गा र वशिष्ठ गङ्गा र अङ्गिरा नदीको सङ्गम भएको यो महान तीर्थस्थल, अङ्गिरा नदी, अङ्गिरा नदी, यो महान तीर्थधाम जुन यहाँ योगी नरनाथजीले विश्व शान्तिको निमित्त 2042 सालमा कोटी हवन महायज्ञको प्रारम्भ गर्नुभएको थियो, यहीँ नै गर्नुभएको थियो।
हजुर अङ्गिना नदी भन्नुभयो, अङ्गिरा, ए हजुर हजुर हजुर, यहीँ नै, ए हजुर हजुर,
अहिले उहाँका स्मारिकाहरू पनि यहीँ अद्यावधि हामीले देख्न सक्छौँ, जहाँ अग्निकुण्डहरू छन्। अहिले हामीले यो योगी नरनाथजीको हामीले शालिग पनि निर्माण गरेका छौँ, यो नगरपालिकाबाट, गल्ली नगरपालिकाबाट निर्माण भइरहेको छ, हामीले देख्न सक्छौँ।
ए हजुर, गल्याङ नगरपालिकाले, ए हजुर हजुर,
यो धाममा अन्त्येष्टि मरेपछि अन्तिम अवस्थामा अन्त्येष्टि गर्ने थलो पनि यही हो, जहाँ स्याङ्जा जिल्लाकै जुन ठाउँमा अहिले आउँछन्, पाल्पाका पनि आउँछन्।
यो त स्याङ्जा जिल्लाकै प्रसिद्ध स्थल, पाल्पाका नै आउँछ होइन हजुर
यहाँ गलेङ नगरपालिकाको ठाउँ स्थान भए तापनि यहाँ गलेङ नगरपालिका अनि वाली नगरपालिका अनि यतापट्टि आएर भिरकोट नगरपालिका, पुतली बजार नगरपालिका, कालीगण्डकी गाउँपालिका का जुन मृत्यु पश्चात उहाँबाट यहाँ संस्कार गर्नको निमित्त ल्याइन्छ। यता पाल्पापट्टि बगनासकाली र रम्भा गाउँपालिका, तानसेन नगरपालिका, साथै बुटोल नगरपालिकाका पनि केही व्यक्तिहरूको मृत्यु भइसकेपछि यहाँ अन्त्येष्टि गर्ने यो एउटा महान तीर्थस्थल, जुन ठाउँमा ल्याउँदाखेरि यहाँ संस्कार गर्दाखेरि पितृको स्वर्गवास हुन्छ भन्ने अवधारणा अनुसार यहाँ धेरै यज्ञ यागादि अन्त्येष्टि कर्महरू पूजापाठ यहाँ अहोरात्र भइरहन्थ्यो। यो धाममा जहाँ मठ मन्दिरहरू पनि यहाँ निर्माण भएका थिए, तथापि यहाँ राम्रो संस्कार पूजा पाठ आराधना गर्नको निमित्त विद्वानहरूको अभाव भएको हुँदाखेरि 2075 सालमा यहाँ गुरुकुलको स्थापना गर्न पर्यो भन्ने यहाँ जनप्रतिनिधिहरू, यहाँ धार्मिक सन्त महन्तहरू, विद्वानहरूको पनि ठुलो एउटा इच्छा जाग्यो। सोही अनुसार हामीले 75 सालदेखि हामीले यो सुरुवात गऱ्यौँ, गुरुकुल सुरुवात गऱ्यौँ।
यो गुरुकुल
यसको सम्बन्धन प्राप्त हाम्रो 76 साल वैशाख 24 गते हामीले सम्बन्धन प्राप्त गऱ्यौँ।
सम्बन्धन चाहिँ कहाँ, त्रिभुवन विश्वविद्यालय कि शिक्षा शाखामा?
शिक्षा शाखाबाट हामीले गले नगरपालिका शिक्षा शाखाबाट हामीले सम्बन्धन प्राप्त गऱ्यौँ र कक्षा 6 देखि अहिले कक्षा 10 सञ्चालन हुँदैछ। अहिले हाम्रो पहिलो एससी पहिलो ब्याच पनि हामीले यहाँबाट चाहिँ पठायौँ, भर्खरै पठायौँ र रिजल्ट पनि यो गुरुकुलको राम्रै आयो।
ए भर्खरै अहिले गएको यसमा।
हामीले 10 जना पठाएका थियौँ, 8 जना पास हुन सफल भए।
ए हजुर हजुर हजुर।
हजुर, यस र हामी यो गुरुकुलको स्थापना गर्नुपर्छ भन्ने कुरो धारणा अनुसार यहाँका छरछिमेकी सज्जन अभिभावकहरूबाट पनि यहाँ ठुलो एउटा तन मनबाट यहाँ सहयोग भइरहेको कुरा निवेदन गर्दछु।
अनि हजुरको यो गुरुकुलम जुन छ नि, यसमा चाहिँ हजुरको जुन जस्तै अब फन्ड हुन्छ नि त होइन, अब अङ्ग्रेजीमा फन्डिङ होइन, डोनेसन चन्दा होइन बाट चलेको कि तपाईँको चाहिँ जस्तै अब नगरपालिकाहरूले आफैले अब यसलाई इनिसिएसन लिएर गरे हो कि अथवा हजुरको चाहिँ यस्तै अब जस्तै मनकारी मनहरूले चलेको हो कि के हो हजुर?
हजुर हजुर, यो यथार्थ पहिला सुरुमा हामीले चन्दा सङ्कलन गऱ्यौँ।
ए हजुर हजुर।
भैलो सुरुमा भैलो देउसीबाट हामीले सुरुवात गरेका हौँ।
पहिलो सुरुमा।
पहिला सुरुवात यहाँ कुनै प्रकारको चाहिँ केही थिएन, पैसा हाम्रो केही थिएन र भैलो देउसीबाट सुरु गरेर हामीले लगभग 2 लाख रुपियाँ हामीले यसलाई चाहिँ सङ्कलन गर्न सफल भयौँ। अर्को वर्ष पनि यस्तै किसिमबाट हामीले गरेर केही पैसा सङ्कलन भयो र अहिलेको यो धर्म संस्कार संस्कृतिको रक्षाको निमित्त तथा यो वैदिक धर्मको अब उन्नयनको निमित्त विभिन्न किसिमका दानदाताहरूले पनि आफ्नो बाबुआमाको स्वर्गीय मृत्यु भएको दिनको श्राद्ध गर्ने समयमा पनि यहाँ पिता माताहरूले पाउनुहुन्छ। यी वैदिक बटुकहरूलाई दान गर्दाखेरि, अन्नदान गर्दाखेरि भनेर केही अन्न दिनुहुन्छ, कसैले टिका लगाएर विद्यार्थीलाई दिनुहुन्छ मात्रै र कसैको विवाह भयो पनि त्यसको यो उन्नयनको निमित्त, दाम्पत्य जीवनको सुखमयको निमित्त, कसैलाई सन्तान जन्मियो भने उनीहरूको पनि एउटा भविष्य उज्ज्वलमय होस् भन्नको निमित्त यहाँ गुरुकुललाई केही चन्दा दिनुहुन्छ।
हजुर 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 हजुर।
त्यही चन्दा सहयोगबाट हामीले सञ्चालन गरेका थियौँ र तत्पश्चात गलेङ नगरपालिकाबाट पनि हामीलाई सहयोग प्राप्त भयो। यी भवनहरू बने, भवन यो राष्ट्र
ए हजुर हजुर। यो कम्प्लिट यो टोटल भवन जुन छ नि, यो चाहिँ के त्यो गलैँच नगरपालिकाले मात्रै गरे कि वालिङले केही गरेको छैन?
हजुर होइन वाली अरू हामीले गलेङ नगरपालिका अन्त यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत एकपटक 36 लाख रुपियाँको निकासा भयो।
ए हजुर हजुर।
अनि पछिबाट फेरि त्यही राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत कार्यक्रम अन्तर्गत 50 लाख हामीलाई प्राप्त भयो केन्द्रबाट र गलेङ नगरपालिकाबाट पनि काठमाडौँबाट अनि गलेङ नगरपालिकाबाट पनि हामीलाई धेरै सहयोग प्राप्त भएको छ।
केन्द्रबाट काठमाडौँबाट। ए हजुर हजुर।
यी मर्मतहरू सबै भए, प्लास्टरहरू भए, शौचालयको निमित्त गत साल हामीलाई 8 लाख प्राप्त भएको थियो, अहिले फेरि 9 लाख प्राप्त भएको छ। र गलेङ नगरपालिकाले पनि ठुलो सहयोग गरेको कुरा मैले वालिङ नगरपालिकाबाट पाएका छैन, अहिलेसम्म केही पाइएको छैन, पाइएको छैन।
ए हजुर हजुर। वालिङ नगरपालिकाले गरेको छैन? ए अहिलेसम्म केही पनि छैन? केही पनि? हजुर, त्यहाँ कसैले इनिसिएसन नगरेर हो कि उनीहरू थाहा नपाएर हो कि नजानेर हो कि नबुझेर हो कि?
हामी गलेङ वालिङ नगरपालिकामा पनि हामीले निवेदन गरेका हौँ।
ए हजुर हजुर।
सो अनुसार उहाँहरूले पहिलो सुरुमा गलेङ नगरपालिकाको सम्बन्धित भएको हुँदाखेरि गलेङ नगरपालिकाले नै यसलाई परिपूर्ति गर्नुपर्छ भन्ने कुराहरू उहाँबाट चाहिँ हामीले जानकारी पायौँ। र उहाँको अरू चन्दा दिने क्रममा उहाँहरूले दिनुभएको छ, सहयोग ठुलो छ।
ए हजुर हजुर। मतलब संस्थागत रूपमै छ।
उहाँहरूले राधे राधे भन्ने संस्था छ, हरे कृष्ण भन्ने संस्था छ र यी दिलीप खाँडहरू भए अनि
होइन होइन, त्यो त हजुरको त अब राधे राधे अब तिनीहरू भनेको त कस्तो भन्दाखेरि मैले भन्नु खोजेको कुरा के भने जस्तै सरकारी बजेट चाहिँ नगरपालिकामा आउँछ, वालिङ नगरपालिकामा आउँछ, त्यो वालिङ नगरपालिकाले चाहिँ नि यो रकम चाहिँ गुरुकुललाई, रामदीको गुरुकुललाई भनेर चाहिँ हजुरको चाहिँ के अरे अहिलेसम्म शीर्षक छुट्याएर दिएको छैन।
संस्थागतबाट आएको छैन। हजुर हजुर हजुर, दिएको छैन, आएको छैन, आएको छैन, अहिलेसम्म आएको छैन।
ए हजुर हजुर।
र हामीले व्यक्तिगत उहाँहरूले विभिन्न किसिमका दान,
दिलीप खाँडको पालामा नि, जस्तो दिलीप खाँड मेयर हुनुहुन्थ्यो नि पहिला, उहाँको पालामा नि आएन?
हजुर हजुर, उहाँ आएन, उहाँलाई आएन, हामीले पाएनौँ।
ए ए हजुर,
ए अब उहाँले आफै किसिमबाट चाहिँ सहयोगको निमित्त व्यक्तिगत किसिमबाट दिनुभएको छ होइन।
होइन आफ्नो व्यक्तिगत त गर्नुभयो होला।
एकपल्ट 10 लाख रुपियाँ दिनुभयो,
ए हजुर हजुर। 10,000
10,000 रुपियाँ दिनुभयो। उहाँको म्याडम आउनुभएको छ, म्याडमले पनि सहयोग गर्नुभएको छ व्यक्तिगत किसिमबाट।
व्यक्तिगत त सबैले गर्ने भए।
संस्थागत किसिमबाट यहाँ अहिले वाली नगरपालिकाबाट हामीले उपलब्ध गराउन सकेका छैनौँ, आएको छैन, आएको छैन, भिरकोटबाट पनि आएको छैन।
ए पुतली बजारको पनि केही छैन, भिरकोटको पनि केही छैन।
जे जति हुन्छ एक गलेङ नगरपालिकाबाट आएको छ, अन्यत्रबाट कहीँ पनि हामीले पाउन सकेका छैनौँ।
अहिले हजुरको यो गुरुकुलममा अब विद्यार्थी सङ्ख्या भनौँ न,
विद्यार्थी सङ्ख्या हामीले पहिला 75 सालमा 76 सालमा हामीले विद्यार्थी 18 जना विद्यार्थी हामीले भर्ना गरेका थियौँ। विद्यार्थी गाह्रो गाह्रो पनि थियो। अब यो गुरुकुल भर्खर खुलेको छ, अन्यत्र नपठाएर यहाँ पठाउँदाखेरि राम्रो पढाइ हुन्न कि भन्ने जनमानसमा विश्वास कम थियो।
विश्वासको कमी।
तर हामीले पछि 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 यहाँको चाहिँ प्रक्रिया, यहाँको पठन पाठन, यहाँको व्यवस्थापनले गर्दाखेरि सबै मान्छेहरू प्रभावित हुनुभयो र विद्यार्थी पठाउने कार्यक्रम पनि निकै त्यहाँबाट चल्यो।
हजुर।
अहिलेको सन्दर्भमा 104 जना विद्यार्थीहरू तत्काल अहिले 104 जना विद्यार्थीहरू यहाँ अहिले आवासीय रूपमा पठन पाठन गरेका छन्।
अहिले तत्काल हुनुहुन्छ।
यिनको भोजन, यिनको चाहिँ व्यवस्थापन, खाट सबै बन्दोबस्त सबै गुरुकुलले व्यवस्थापन गरेको छ।
हजुर, जस्तै अब कोही मान्छेले गुरुकुलमा म भर्ना गर्छु, मेरो छोराछोरीलाई संस्कृत चाहिँ मतलब संस्कृत पढाउँछु होइन भनेर अब चाहिँ आउनुभयो भने कति वर्षको भर्ना लिनुहुन्छ सुरुमा?
हामीले पहिला भर्ना हामी 2 वर्ष पहिला हामीले त्यो भर्ना शुल्क लिन्थेनौँ।
हजुर,
अहिले हामीले एउटा सहयोग डेस्क बेन्च निर्माण गर्नको निमित्त भएर पहिलो सुरुमा हामीले 2500 2 वर्ष भयो। पहिला पहिला हामीले लिन्थेनौँ, जम्मा 2500 एक वर्ष गरेपछि कहिले पर्दैन, कक्षा एससी उत्तीर्ण हुन्जेलसम्म पर्दैन।
ए 2 वर्षको जम्मा 2500। ए हजुर, ए हजुर हजुर,
पहिला शुभारम्भमा पहिला प्रवेश, नयाँ प्रवेश हुँदाखेरि हामीले 2500 लिन्छौँ र अरू केही पनि हामीले लिँदैनौँ।
हजुर हजुर। ए भने हजुरको अब जस्तै उमेर हुन्छ नि बच्चाको उमेर चाहिँ कम्तीमा कति हुन्छ?
हजुर हजुर, हामीले 5 कक्षा पास गरेका विद्यालय, सामुदायिक विद्यालयबाट 5 कक्षा पास गरेका विद्यार्थीहरूलाई परीक्षा लिएर मात्रै हामीले यहाँ प्रवेश
5 कक्षा भनेको लगभग लगभग हजुरको अब 9-10 वर्षको हुन्छन् अहिले चाहिँ।
9 वर्ष त्यही। हजुर हजुर
पहिला पहिला हाम्रो पालामा चाहिँ अलि 12-13 वर्षकै हुन्थ्यो, अहिले चाहिँ 9 अलिक अलिक सानैमा हुन्छन्।
हजुर
भनेपछि हजुरको जस्तै हजुरले चाहिँ अब 5 भनेपछि 5 क्लास पास गरेको विद्यार्थी यहाँ आउने भयो होइन, यहाँ आउने भयो भने चाहिँ उहाँहरू जस्तै आउँदाखेरि जस्तै 6, 7, 8, 9, 10 पढ्ने, 10 पढ्नुहुन्छ होइन उहाँहरूले।
हजुर हजुर 10, हजुर
भनेपछि यो 6, 7, 8, 9, 10 चाहिँ 5 वर्ष लाग्यो होइन।
5 वर्ष लाग्यो।
5 वर्षको जस्तै खर्च पानी हुन्छ नि जति पनि, अब खाने बस्ने सुत्ने होस्टेलिङ व्यवस्था हुन्छ नि सबै, यो सबै यावत चाहिँ गुरुकुलले दिइरहेछ।
हजुर हजुर हजुर, सबै यावत यहीँ गुरुकुलले व्यवहार छ, उनीहरूलाई केही लिन दिँदैनौँ हामीले।
अनि ए हजुर, अब मैले अर्को प्रश्न पनि हजुरलाई गरेँ कि जस्तै हजुरको त्यस्ता अभिभावक पनि हुनुहुन्छ होला, जबकि हुन त यहाँ फी तिर्न अब पर्ने चाहिँ देखिएन, तर चाहिँ नदेखिए पनि मैले चाहिँ अब सो चित्तले म चाहिँ सहयोग गर्छु, अब मेरो अब के अरे अब छोराछोरीको विद्यालय हो अथवा गुरुकुल हो भनेर सहयोग गर्ने पनि त हुनुहुन्छ होला नि त।
अनि हजुर हो, केही मात्रामा चामल तरकारी सरसरी यहाँ पढेका छन् भनेर कहिलेकाहीँ चामल अलिअलि सामान्य किसिमबाट चामल तरकारी सागसब्जीहरू यदाकदा ल्याएको पनि पाइन्छ, तर त्यति चाहिँ हामीलाई प्राप्त भएको छैन।
अनि उहाँले नगद दिनुभएको छैन,
केही हामीले कुनै पनि ल्याएको छैनौँ, दिनुभएको पनि छैन, ल्याएको पनि छैनौँ।
दिनुभयो भने लिन मिल्यो, लिन मिल्यो, तर चाहिँ नि जबरजस्ती छैन।
दिनुभयो भने हामीले लिन्छौँ, लिन आउन छैन छैन छैन
स्कुलले चाहिँ नि तेरो महिना यति महिनाको फी र त्यहाँदेखि तिर्ने तिर नभए जहाँ जहाँ पाउन पाउन भन्ने अनेक हुन्छ नि त यहाँ त।
छैन छैन छैन, हाम्रो केही छैन, हाम्रो विशुद्ध।
त्यस्तो छैन, विशुद्ध भयो होइन।
अनि अब अत्यन्त असहाय छ, घरमा कुनै प्रकारको त्यो शुल्क भर्ना शुल्क पनि तिर्न सक्दैन भने त्यसलाई त्यो 2500 पनि लिँदैनौँ, उसलाई छुट।
ए हजुर हजुर हजुर। फेरि यहाँ त हजुरको चाहिँ जस्तै अब गरिब असहाय होइन, जस्तै अङ्ग्रेजी, अब अङ्ग्रेजीमा भन्छ नि अर्फानेजहरू हुन्छ नि, अब उहाँहरू बढी हुनुहुन्छ कि तपाईँको जस्तै अब अलिक पैसावालै पनि आउँछन् होला होइन?
हजुर यहाँ त लगभग गुरुकुललाई के धारणा हुँदो रहेछ भन्दाखेरि अन्यत्र तहलाउन नसकेका, घरमा तहलाउन नसकेका, स्कुलमा पढाएर स्कुलले पनि नसकेका, यिनलाई तहलाउनु पऱ्यो भने गुरुकुलमा लगेर राखिदिएर हुन्छ भन्ने त्यस्ता मान्छे पनि यहाँ आउनु भएको छ।
ए हजुर, ए हजुर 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 हजुर। ए भनेपछि सुधार गृह जस्तो।
सुधार क्रिया जस्तो पनि त्यो ठानेर होला आउनुभयो।
ए हजुर हजुर,
हामीलाई चाहिँ त्यस्तो छैन, बुझी ल्याउँदाखेरि त्यस्तो लागेको छ।
छैन हजुर।
तर धेरै सम्पन्नवाला पनि यहाँ पढाउनु भएको छ। पहिला पहिला बोर्डिङमा पढाउनुहुन्थ्यो, ती बोर्डिङमा छुट्याएर पनि यहाँ ल्याउनु भयो।
हजुर हजुर। ए हजुर हजुर।
यहाँ अहिले हामीले याद देख्नुहुन्छ यी विद्यार्थीहरू कक्षा 10 का विद्यार्थीहरू यी सबै बोर्डिङवाला हुन्, सम्पन्न सम्पन्न घरका थिए।
ए बोर्डिङवाला हजुर।
उनीहरू त बोर्डिङबाट छुट्याएर यहाँ लिएर आएर उहाँ पनि नपढेर होला, अब के भयो उहाँहरूको, तर यहाँ ल्याउनु भयो, यहाँ निकै सन्तुष्ट हुनुभयो उहाँहरू, निकै प्राइभेट गुरुकुलले राम्रो गर्यो।
ए हजुर। उहाँ बिग्रेर यता आयो कि? ए हजुर हजुर।
हाम्रा विद्यार्थी यस्ता थिए, अत्यन्त उच्छृङ्खल थिए, बाबुआमालाई पनि त्यति मान्दैन थिए। अहिले बाबुआमालाई र अतिथिहरूलाई, घरमा आएका अतिथिहरूलाई बिहान बेलुकीको गर्नुपर्ने आचार विचारहरू, सन्ध्या बन्दनहरू, पूजापाठहरू, भगवान्को सेवा गर्ने यस्तो बानीको विकास भयो। हामी धेरै गुरुकुलबाट हामी खुसी छौँ भनेर अभिभावक भन्ने गर्नुहुन्छ।
हजुर हजुर। खुसी त हुनुहुन्छ उहाँहरूले होइन, तर चाहिँ कस्तो भन्दाखेरि उहाँको छोराछोरीहरू बिग्रिन्थ्यो होला, ऊ थियो होला, यहाँको अब चाहिँ संस्कृति, यहाँको नैतिकता, नैतिक होइन शिक्षा, अहिले त हाम्रो हुन त यो नैतिक शिक्षा चाहिँ हजुरलाई कस्तो लाग्छ अथवा मलाई कस्तो फिल हुन्छ भने यो देशैभरिका विद्यालयहरूमा चाहिँ तपाईँको जति पनि विद्यालयहरू छन्, हजारौँ विद्यालयहरू छन्, ती सबैलाई चाहिँ नैतिक शिक्षा, अलिकति संस्कृतको अलिकति ज्ञान चाहिँ हुनुपर्छ भन्ने चाहिँ म चाहिँ ठान्दछु होइन।
हो,
किन भन्दाखेरि त्यो हामीले पनि अलिकति 5-7 क्लासमा त्यो नैतिक शिक्षा पढेको हुनाले अलिकति हामीमा अलिकति थोरै भए पनि के अरे अब आफ्नो ठुलालाई कसरी आदर गर्ने, सानोलाई कसरी के गर्ने भन्ने कुरो चाहिँ अलिकति हामी जानेछौँ जस्तो लाग्छ। तर आजकलका बच्चाहरूलाई चाहिँ त्यस्तो चाहिँ खास सिकाइँदैन र चाहिँ अङ्ग्रेजी पढे मात्रै हुन्छ भन्ने कुरो मात्रै सिकाइया। र त्यस सन्दर्भमा हजुर अब यो गुरुकुलमको चाहिँ प्रधानाचार्य भएको हिसाबले पनि अब यो अन्तर्वार्ता हेर्ने जति पनि चाहिँ के अरे महानुभाव हुनुहुन्छ अथवा चाहिँ दर्शक हुनुहुन्छ अथवा जेसुकै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो अहिले हाम्रो पश्चिमी सभ्यताले यो पूर्वीय दर्शनलाई निकै ओझेलमा पारेको छ। हाम्रो वैदिक कर्म, हाम्रो नित्य नियम, आचार विचार सबै हराउँदै हराउँदै ओझेलमा परेको छ। त्यसले गर्दाखेरि देशमा शान्ति पनि छैन, अशान्ति मचिएको छ, झै झगडा भएको छ।
छैन हजुर।
त्यसै कारणले यो हाम्रो वैदिक धर्मको उत्थान गर्नको निमित्त गुरुकुलीय शिक्षा, गुरुकुलीय पद्धतिमा आफ्ना बालबच्चाहरूलाई केही समयसम्म भए तापनि पठा त्यहाँ आचार सिकाउनु पर्दछ भन्ने कुराको चाहिँ यहाँ जनमानसमा मैले यही नै निवेदन गर्दछु। वास्तवमा हाम्रो वेदोखिलो धर्ममूलम, अब सबै धर्मको मुख्य मुख्य कारक के हो त भन्दा मुख्य चाहिँ पहिलो चरण के हो त वेद हो। त्यो वेद नै अहिले हाम्रो विदेशले यो वेदलाई चाहिँ अनिवार्य भाषा गराएर राखेको छ। तर हाम्रो वेद चाहिँ हाम्रो नेपालमा वेदको त्यति चाहिँ पठन पाठन नभएको हुँदाखेरि हाम्रो आचार विचारबाट हामी ठगिएका छौँ। त्यसै कारणले यो वैदिक धर्म संस्कार संस्कृतिको निमित्त गुरुकुलमा विद्यार्थीहरूलाई केही समयसम्म भए तापनि राख्नुपर्दछ भन्ने कुराको निवेदन चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूमा मैले यही निवेदन गर्दछु।
अनि अर्को कुरा हजुरको जस्तै हाम्रो वेद चाहिँ तपाईँको अब जस्तै जर्मनमा पढाइ हुन्छ हजुरको चाहिँ धेरै जसो अहिले त नेपालीहरूले अब चाहिँ त्यसको चाहिँ एकदमै अब त्यस्ता पुराना डकुमेन्टहरू खोज्नु पऱ्यो भने जर्मन जानु पर्ला जस्तो भइसक्यो होइन।
जर्मनमा जर्मन जान्छ। हजुर भयो।
जस्तै अमेरिकामा पनि सुरु गरिरहेछन्, बेलायतमा भइरहेको छ होइन, त्यहाँ एकदमै हिन्दू धर्म पनि बढ्दै गइरहेको छ होइन। तर यहाँ चाहिँ कस्तो भन्दाखेरि हिन्दूहरूलाई गाली गर्ने चाहिँ प्रशस्त गाली गर्नेहरू चाहिँ के अरे मान्छेहरू छन् नि त होइन, बाहुनवाद हो, यो के के हो अनेक हो भन्छन् नि होइन। त्यसलाई चाहिँ हजुरले अलिकति हजुर विद्वत वर्ग भएको भएर अलिकति खण्डन गर्नु पऱ्यो भने
हजुर, यो वेदले कुनै धर्मलाई पनि विरोध गरेको छैन।
हजुर।
वेद यस्तो चिज छ, अरू अरू विभिन्न शास्त्रहरू छन् होला, उनीहरूले चाहिँ एउटा त आफ्नै किसिमबाट चाहिँ मौलिकता पनि त्यहाँ शब्दहरू राखेर यो भेदभावको दृष्टि चाहिँ राखिएको पनि कहीँ पाइन्छ हामीले। तर वेदमा कुनै प्रकारको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कसैलाई पनि भेद गरेको छैन, सबैको समान अधिकार छ भनेर चाहिँ वेदले चाहिँ यसलाई प्रतिपादन गरेको छ। वास्तवमा त्यो वेदको ज्ञानको अभावले गर्दाखेरि अहिले आएर एकले अर्कालाई तल र माथि गर्ने चाहिँ प्रक्रिया परिपाटी बनेको हो। तर वेदमा आइसकेपछि कसैको पनि भेदभाव हुँदैन। यो अज्ञानताको कारणले नै होला त्यो एउटा ब्राह्मणवाद, क्षेत्रीयवाद। हामीले अहिले यहाँ गुरुकुल खोलेका छौँ, यो ब्राह्मणको मात्रै यो गुरुकुल होइन।
भनेपछि यहाँ चाहिँ जनजाति अब आफूलाई शूद्र भन्नेहरू पनि यहाँ आउनुहुन्छ, एकै ठाउँ बस्नुहुन्छ।
यहाँ अब यहाँ हजुर एकदम यहाँ पाइन्छ। हजुर हामीले एकै ठाउँ बस्न पाइन्छ, सबैलाई यहाँ खुला छ, मात्र यहाँको आचारमा रहनुपर्छ।
हो हो।
यहाँ आइसकेपछि हामीलाई आउनुभएको थियो, सूत्रहरू आउनुभएको थियो, भर्ना गर्नु पर्यो हाम्रा बच्चाहरूलाई भन्नुभएको थियो, हुन्छ
आफूलाई हुन त आजकल यो दलित भन्ने शब्द चाहिँ अब विदेशीहरूले चाहिँ नि राखिदिए होइन,
राखेका हुन्। हो, त्यो छैन। वेदले कुनै प्रकारको त्यस्तो भेदभावै गरेको छैन।
हामीले त यहाँ दलित चाहिँ भनिँदैन होइन।
भन्दैन भन्दैन भन्
तर दलित भनेको दलिएको अथवा चाहिँ त्यो होला नि त, अनटचेबल पिपल भन्छ अङ्ग्रेजीमा चाहिँ होइन।
हो हजुर हजुर
भने जस्तै हजुरको चाहिँ यो दलित हो, यो चाहिँ नि यस्तो हो, अहिले त कामी तपाईँ सार्की भन्दा नि हुँदैन, फेरि चाहिँ किन भनिस् भनेर चाहिँ नि के अरे अहिले मुद्दा लाग्ने सम्भावना हुन्छ होइन, खैर त माफ दिनु होला।
हुँदैन। हजुर हजुर
तर अर्को कुरा के भन्दाखेरि दलितहरू पनि यहाँ आउनुहुन्छ।
हो, हामीलाई एउटा आचारमा रहनुभयो भने दलित, जनजाति सबै, तर आचार भनेको के हो त भन्दाखेरि यहाँ आएर माछा मासु जो बालबच्चाहरूलाई यहाँ पठाउनुहुन्छ उहाँहरूले, बालबच्चाहरूले यहाँ लहसुन प्याज अनि सन्ध्या बन्दन सबै यहाँ गर्नुपर्छ। र यहाँ आउने विद्यार्थीहरूको खान पाइँदैन।
लसुन प्याज पनि खान भएन, तामसीमा पऱ्यो त्यो, तामसी भोजन,
तामसी पऱ्यो, तामसी भयो, तामसी भोजन भयो, लहसुन प्याज अनि माछा मासु अनि अरू यी विविध कुराहरू, यी नसालु मादक पदार्थ सबै।
माछा मासु त भइ नै गयो, अरू अरू मादक पदार्थ त होइन, त भएन।
र यिनका बाबुआमाले पनि घरमा गएर घरमा पनि उहाँहरूले खान पाउनुहुन्न।
ए हजुर हजुर, ए हजुर,
किन भन्दाखेरि यहाँ बालबच्चाहरू घरमा गएपछि फेरि त्यही संस्कारमा चाहिँ फेरि रहन्छन्, प्रभाव पर्छ।
त्यही खान्छन्।
घरका बाबुआमाले पनि हजुरहरूले चाहिँ छाड्नु पर्यो। हजुरले अब माछा मासु पाडो यता त्यता सुँगुर उनीहरू कुनै प्रकारको मदिरा सबै बन्देज गर्नुहोस्, ल यहाँ आएर ल्याउनुहोस्, हामी सबै बराबर गरेर यी बालबच्चाहरूले पकाएको हामीले खान्छौँ, कुनै प्रकार हामीलाई फरक छैन। यहाँ ब्राह्मणवाद, यो बात भन्ने हाम्रो यहाँ कुनै छैन, सबैलाई बराबर किसिमबाट हामीले हेर्छौँ। तर आचार ही परमो धर्म, आचारभन्दा ठुलो धर्म कुनै पनि केही छैन।
हजुर हजुर।
हजुर आचारमा रहनुहोस् भन्दाखेरि प्रभु हजुरहरूले गुरुकुलले कुनै कसैलाई भेदभाव गरेको रहेनछ। हामी अत्यन्त खुसी भयौँ। यहाँ सांसद पनि आउनुभएको थियो, सांसद पनि हामीले यही प्रश्न राख्यौँ।
सांसदको
यहाँ विश्वकर्मा के हो यो आउनुभएको थियो, यहाँ आउनुभएको थियो, स्याङ्जाकै हुनुहुन्थ्यो, आउनुभएको थियो।
स्याङ्जाकै
ल गुरुदेव हामी प्रसन्न भयौँ, हजुरको जुन यो क्रियाकलापबाट हामीले सहयोग गर्छौँ, सक्दो सहयोग गर्छौँ भनेर जानुभयो। कसैलाई हाम्रो यहाँ भेदभाव गर्ने दृष्टि छैन, हाम्रो सहयोग त गर्नुभएको छैन।
सहयोग गर्नुभयो गर्नु भएन
यो चाहिँ वचनले भए पनि हामीलाई सहयोग गर्नुभएको छ, यही नै ठुलो कुरा मान्नु पऱ्यो हामीले।
हजुर हजुर।
सहयोग मान्नुभयो।
अब यस्तो यो रामदी घाट, रामदी नदी, कालीगण्डकीको तिर, जबकि तपाईँको शालिग्राम पाइने विश्वको एकमात्र शालिग्राम पाइने नदी, पवित्र नदी।
हजुर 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 हजुर।
हजुरले अघि चाहिँ भन्नुभयो सुरुमै चाहिँ ऋषिमुनिहरूले तपस्या गरेको चाहिँ तपस्वी भूमि होइन त यो।
तपस्थली तपस्थली। हजुर हो।
त्यस कारण चाहिँ अब यसलाई चाहिँ के अरे राज्यले अब अलि राम्रो अलिकति व्यवस्थित तरिकाले अझै इनिसिएसन नगरेको जस्तो लाग्छ यो सेरोफेरो यता यो सराउन्ड यो हेर्दाखेरि चाहिँ।
यहाँ यति यो आनन्ददायी यो रमणीय स्थान छ, शान्त वातावरण।
हजुर हजुर। शान्त
यो जसरी हामीले बनारसको काशी विश्वनाथ बाबाको जुन एउटा दृश्य छ, जसरी भागीरथी गङ्गाले जसरी अङ्कमाल गरेर यसरी उत्तरवाहिनी हुँदै जानुभएको छ भागीरथी गङ्गा, त्यस्तै किसिमबाट यो सिद्धार्थ राजमार्गको नि ठिक्क काखमा यहाँ सुनसिद्ध गुफाको जुन एउटा महान गुफा छ यहाँ।
काखमा
र यो ठाउँमा भगवान सिद्ध गुफा, भगवान रामचन्द्र 16 वर्षको कलिलो उमेरमा अयोध्या नगरीबाट तीर्थव्रत गर्नको निमित्त यो गोसाइकुण्ड अनि यतापट्टि मुक्तिनाथ जाने सन्दर्भमा यही ठाउँमा आएर स्नान गर्नुभएको हुँदाखेरि यसलाई रामको नदी, रामको नदी, रामको नदी, रामको नदी भन्दा राम नदी धाम भन्यो।
सिद्ध बाबा गुफा। हजुर हजुर। ए हजुर हजुर। ए त्यही भएर राम नदी भएको। यो चाहिँ मलाई थाहा थिएन, किन भन्दाखेरि हजुरको राम त राम भगवान् भइहाल्नुभयो, राम नदी भने चाहिँ के रहेछ, रामदी, राम नदी, रामदी रामदी भन्ने भयो।
ए हो, रामको नदी, रामले नुहाएको ठाउँ भन्दा भन्दै राम नदी धाम, रामको नदी, रामको राम नदी धाम बन्न पुग्यो। धाम भनेको महान पवित्र अयोध्या तीर्थाटन गर्ने सन्दर्भमा यहाँ आएर उत्तराखण्डतिर अब मुक्तिनाथ, गोसाइकुण्ड, गलेश्वर, जहाँ पुलस्त्य ऋषिको तपोभूमिमा अब तीर्थ गर्न जान्छु भन्ने सन्दर्भमा यहाँ आएर स्नान गरेको हुँदाखेरि यो ठाउँको अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक ऐतिहासिक महत्त्वपूर्ण रहेको स्थान।
भनेपछि अयोध्याबाट भगवान् रामचन्द्र तीर्थाटन यता मुक्तिनाथतिर उत्तराखण्डतिर। हजुर हजुर। ए हजुर हजुर।
र यहाँ यो पुलदेखि मुनिपट्टि अहिले पनि भगवान रामचन्द्रका ती शङ्ख चक्र गदाले अङ्कित भएका पाउहरू, चक्रहरू, चक्राङ्कित शिलाहरू हामीले देख्न सक्छौँ।
हजुर। यहीँ पुलमुनि।
यहीँ पुलदेखि मुनिपट्टि अहिले पुल निर्माण भएको छ, त्यो ढुङ्गा अस्तव्यस्त भएर अथवा पुरियो होला, हामीले देखेका छौँ।
ए हजुर। त्यसको संरक्षण चाहिँ कसैबाट भयो?
संरक्षण त अब गण्डकीको तल, गण्डकी घटेको बेलामा देखिन्छ, बढेको बेलामा त्यसरी डुबाउँछ।
ए हजुर हजुर। ए
र सबै यहाँका शिलाहरू सबै चक्राङ्कित छन् प्रभु, भनेको शालिग्राम सरह सबै चक्र अहिले आकार भएका चक्राङ्क अहिले पनि हामीले देख्न सक्छौँ।
चक्रान्ति भनेको के हो? ए हजुर हजुर। ए हजुर हजुर।
सबै चक्राङ्कित भएका चाहिँ ढुङ्गाहरू छन्, यहाँ शिलाहरू छन्।
तर विदेशीलाई चाहिँ यो कुरो कस्तो भन्दाखेरि उनीहरूले आफ्नो भएको भएदेखि उनीहरूले एकदमै संरक्षण गरेर यो हाम्रो इतिहास हो, यो हाम्रो चाहिँ अब सभ्यता हो होइन, संस्कृति हो, यसलाई हामीले जोगाउनुपर्छ भन्ने हुन्थ्यो। हुन त अहिले अब देशमा धर्मनिरपेक्ष भएको देशमा होइन, अब राज्यकै धर्म हुन्न भन्ने चाहिँ अब चाहिँ मान्छेहरू छन् अहिले त सत्तामा होइन, उनीहरूलाई त के मतलब भएर होइन।
भएन।
तर चाहिँ हजुरले अब मैले भनिसकेँ, अब गुरुकुलमको प्रधानाचार्य भएको भएर हजुरले चाहिँ के चाहिँ भनिदिनु पऱ्यो भने हजुर कस्तो भन्दाखेरि आफ्नो जुन पहिचान जुन छ नि, चिनारी भन्छ नि होइन, चिनारी, त्यो चिनारी यही सबै हाम्रो चिनारी हुन् नि त होइन।
हजुर हजुर, सिनारी हो।
यी चिनारी भएन भने त आफ्नै म को हुँ भन्ने कुरो चाहिँ के अरे अङ्ग्रेजीमा भन्छ नि who am I भने चाहिँ म को हुँ भन्ने थाहै छैन होइन, को हो को हो होइन भन्ने चाहिँ नि अवस्थामा अब नेपाली अहिले पुगेका छन्।
हजुर हजुर हो,
त्यसको थोरै चाहिँ नि अलिकति एनालिटिकल भनौँ न, अलिकति विश्लेषणात्मक भन्नुपर्दा कसरी भन्नुहुन्छ?
हजुर। अब यो धाम मैले भनिसकेँ पहिला पनि, यो धाम यो स्कन्द पुराणमा राम नदी धाम स्मरण मात्रेण सद्य मुक्ति भवेन्नरः। यदि यो जीवनको उत्तरार्धमा राम नदी धाममै आएर तिमीहरूले उत्तरार्धको समय बिताऊ, यदि सम्भव हुँदैन घर बसेर पनि राम नदी धाम राम नदी धाम भन्दा भन्दै उसको जीवन उत्सर्ग भयो भने पनि उसको यस संसारबाट पुनरावृत्ति हुन पर्दैन।
ए हजुर हजुर।
यो सायुज्य मुक्ति हुन्छ भनेर यो स्कन्द पुराणमा पनि उल्लेख गरेको हामीले पाउँदछौँ। र स्कन्द पुराण मात्रै नभएर योग वासिष्ठमा वशिष्ठ ऋषिले रामचन्द्रलाई जुन शिक्षा दिनुभएको थियो त्यही सन्दर्भमा पनि हामीले त्यो ग्रन्थ हेऱ्यौँ भने हामीले पाउँछौँ। र यो धाम अत्यन्त पवित्र, जसरी भगवान शङ्कर भगवानको सबैभन्दा प्यारो कैलाश पर्वतलाई पनि प्यारो बनारस भए जस्तै रामचन्द्र भगवानको यो धाम अत्यन्त प्यारो। किन भन्दाखेरि त्यो बाल्य लीलामा बाल्य अवस्थामा आएर त्यहाँ खेल यो बालुवामा यहाँका ढुङ्गाहरूमा यहाँ निकै उहाँले आफ्नो शरीरलाई घसार्दै घसार्दै हिँडिरहेको एउटा खेल मैदान खेल खेलौना गरिरहेको हुँदाखेरि भगवान रामचन्द्रले पनि यहाँ अत्यन्त प्यारो भूमि यो धाम भएर भन्नुभएको छ। त्यसै कारणले जो भक्तहरू अहिलेको युगमा, अहिलेको यो सान्दर्भिक युगमा यहाँ आएर जप तप सन्ध्या बन्धन पूजा पाठ अर्चना गर्नाले उसको जीवन एउटा सार्थकता बन्छ भन्ने कुराहरू यहाँ हामीले पाउँछौँ। र अहिले विभिन्न किसिमका भन्नुभयो हजुरले धर्मनिरपेक्ष, हाम्रो अहिले आएर यो वैदिक धर्मलाई चारैपट्टिबाट चाहिँ एउटा आघात पुर्याइरहेको छ भन्ने कुराहरू यहाँ आयो। वास्तवमा चाहिँ यो वैदिक धर्मको पालना हामी आफैबाट राम्रोसँग गर्नुपर्दछ।
जहाँ बसे पनि।
जहाँ बसे पनि वैदिक धर्मको आचरण, वैदिक धर्मको चाहिँ व्यवहार आफूले राम्रो किसिमबाट परिपालना गरियो भने कसैले पनि उसलाई चाहिँ हेपन पनि सक्दैनन्, कसैले तिरस्कार गर्न पनि सक्दैनन्। तर हामी आफै आफै पालना गरेका छैनौँ। वैदिक धर्म वैदिक धर्म भन्छौँ तर हामीले आफैलाई पालना गर्न सकेका छैनौँ। वेदले प्रतिपादन गरेका चाहिँ विषयवस्तुहरूलाई हामीले शिरोधार्य गरेका छैनौँ। त्यसै कारणले नै होला विभिन्न क्षेत्रबाट यसरी चाहिँ आघात गरिरहेको। हामीले देह शान्ति पृथ्वी शान्ति रापः शान्ति रोखदय शान्ति वनस्पत शान्ति जताततैबाट शान्तिदेखि बाहेक वेदले भनेको छैन। 4 जात 36 बाट भन्छौँ, यसले कहीँ पनि तलमाथि गरेको छैन। यस्तो महान ग्रन्थ, यस्तो धर्म कुनै अरू धर्ममा कुनै पनि छैन। यसमा अत्यन्त सहिष्णुता।
जस्तै मैले कस्तो भने हजुरको कस्तो भन्दाखेरि जस्तै जनजातिहरू र तपाईँको चाहिँ शूद्रहरूले के भन्छन् भने वेदलाई भन्दा पनि मनुस्मृतिलाई चाहिँ दोष लगाउँछन्, किन भन्दा त्यहाँ चाहिँ वर्ग विभाजन गरेको छ, जात विभाजन गरेको छ भनेर यो चाहिँ हिन्दूको बदमासी हो भनेर भन्छन् कि यसलाई चाहिँ
हजुर, यहाँ होला उहाँहरूले
मनुस्मृति जलाइदिए पनि हुन्छ भन्छन् कि उनीहरू।
अब उसले पनि के भन्छ भन्दा यो धर्मको निमित्त मनुस्मृतिले त्यसरी खण्डन गरेको छैन।
ए हजुर,
आत्मन प्रतिकूलानि परेशाम नचारयत गरे। आफूलाई समस्या, आफूलाई दुःख परेको छ भने अरूलाई पनि दुःख पर्छ भनेर त्यहाँ विचार गर। अनि जे जे गर्नुपर्छ, मानवले गर्नुपर्ने कर्म के के हुन् मात्रै उसले भनेको छ, कसैको विरोध गरेको छैन। हामीले त्यही अर्थ हामीले जस्तो आफू छौँ त्यस्तै आँखा लगायौँ भने त हामीले देख्न सक्छौँ। त्यसले मनुस्मृतिले पनि त्यस्तो विरोधाभास गरेको हामीले पाएका छैनौँ,
जस्तै ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको छैन।
भनेका छैन, त्यस्तो दोषारोपण गरेका छैन।
ए हजुर हजुर।
चारैपट्टिबाट हामीले थिचोमिचो पऱ्यौँ, वेदमा लगेर बिसाइदिइसकेपछि वेद यस्तो शान्ति छ, यस्तो आनन्दमय छ, वेदबाट हामीले सबै छुटकारा गर्न पाउँछौँ। हाम्रो मुख्य ग्रन्थ नै वेद हो नि त।
जस्तै मैले अब हजुरले कतिको अब ख्याल गर्नुभएको छ, कतिको हजुरले चाहिँ अब भनौँ न अब कतिको अब मिडियातिर कति एक्सेस अब हजुरको छ होइन, तर मैले जस्तै अहिले चाहिँ नि गीता जुन प्रकारको चाहिँ अहिले विवादमा आइरहेको छ नि हजुरको, किन भन्दाखेरि इस्कोन भन्ने जुन संस्था छ, जस्तै स्कटिस चर्चबाट अब आएका चाहिँ प्रभुपादले जुन प्रकारको क्राइस्ट र कृष्ण एउटै हो भन्ने प्रकारको चाहिँ जुन प्रकारको अहिले बजारमा पनि हल्ला भइरहेको छ होइन, अस्ति पशुपतिनाथमा पनि इस्कोनको माथि हमला भयो, के के भयो होइन, त्यहाँ अलिकति मिडियाबाजीमा भयङ्कर आइरहेको थियो है।
हजुर,
यो चाहिँ तपाईँको के अरे जुन गीता भनेर चाहिँ जुन काठमाडौँ, म काठमाडौँ बस्ने भएको भएर पनि होइन, धेरै ठाउँमा मैले चाहिँ देख्छु कि यो गीता बाँडिराखेको देख्छु कि मैले होइन, गीता सार भनेर यताउता उता जस्तै हिन्दीमा अब अङ्ग्रेजीमा तपाईँको चाहिँ नेपालीमा होइन बाँडिरहेको देख्छु। र त्यो गीता उनीहरूले लेखेको गीता जुन छ नि र फेरि मूल गीता भनौँ न, त्यसमा चाहिँ हजुरको चाहिँ कहाँनिर बदमासी पाउनुहुन्छ?
यो अहिले गीताले गीता ज्यादै गायत्री गीता यो अहिले जुन हाम्रो एउटा सम्प्रदाय छ विभिन्न किसिमको, यो वैष्णव सम्प्रदाय भनिन्छ नि, अब इस्कोन सम्प्रदाय, हरेक यी सम्प्रदायहरूमा त्यो गीतालाई पनि आफ्नो अनुकूल ल्याएर व्याख्या गर्न थालिदिए।
बङ्ग्याउने।
बङ्ग्याउने के जो गीताको चाहिँ एउटा शब्द हो त्यो शब्दलाई आफ्नो अनुकूलमा ल्याएर व्याख्या गरिदिन थालिदिए। त्यसले गर्दाखेरि एकले अर्कालाई चाहिँ यहाँ घोचपेच गर्ने प्रवृत्ति बढेको।
हजुर हजुर।
वास्तवमा गीताले पनि उद्धरित आत्मनात्मानं नात्मानम अवसादयत आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मन, आफूलाई आत्माको आफैलाई उद्धार गर है, तिमीलाई कसैले पनि उद्धार गर्ने तिम्रोवाला कोही छैन, आफूलाई आफै बन, आफू बन, अरूलाई बनाऊ भनेर गीताले भनेको छ। त्यो गीता त्यो इस्कोन भनिन्छ, हरेक यी आफ्नो अर्थ लाए। कै कृपालु महाराजजी भन्यो त्यहाँ आफ्नो अर्थ आफ्नो माध्यम बनाइदिए। त्यसले गर्दाखेरि एकले अर्कालाई चाहिँ छ्यापा हिलो छ्यापा छ्याप गर्ने प्रवृत्ति बढेको हो। तर वास्तवमा गीताको पनि त्यसो नि नराम्रो चाहिँ त्यस्तो अनर्थक अर्थ कसैलाई घोषपेच गर्ने चाहिँ कुनै पनि त्यहाँ छैन।
होइन, त्यहाँ भन्नुको अर्थ के कस्तो भन्दाखेरि ती आफ्नो अनुकूल चाहिँ जुन व्याख्या गरेको छ नि त्यसलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
5 मिनट हजुर
ती मान्छे, ती व्यक्ति, त्यो जस्तै त्यो साह्रै चाहिँ बदल्न त पाइएन नि होइन, जस्तै कृष्ण र क्राइस्ट एउटै हो भन्न त पाइएन नि त, भन्न खोजेको।
होइन, त्यो उहाँ पाइएन कहाँ भने कृष्ण भनेको त एउटा प्रमुख ब्रह्म हो। हामीले कृष्णभन्दा अर्को वस्तु हामीले काल भन्छौँ नि, काल पुरुष भनेको नै कृष्ण हो। भगवानको स्वरूप कहिले चाहिँ सत्य त्रेता द्वापर कलि, अहिले कलियुगमा भगवानको स्वरूप चाहिँ कालो छ, कृष्ण अवतार छ, कृष्ण छ। अनि त्यो कृष्ण भन्ने शब्द द्वापरमा अर्कै, त्रेतामा अर्कै, त्यही नै पुरुष परमपुरुष भगवान हो। तर त्यो कृष्णभन्दा अर्को वस्तु नै हामीले भन्छौँ हरेक स्वरूपहरू हरेक आकार यी देवताहरूको नाम वास्तवमा सबै गएर त्यही कृष्णरूपी काल स्वरूप परमात्मामा मिलन भन्ने हो। जस्तै यी नदीहरू छन्, खोला खल्साहरू छन्, समुद्रमा गएर मिलन हुन्छन्, त्यहाँबाट यिनको सबै खोला खल्सीको कोही नाम निशानै हराउँछ। त्यस्तै किसिमको त्यो कृष्ण भनेको काल पुरुष त्यो ब्रह्म हो, त्यो अद्वैत हो, त्यो सच्चिदानन्द स्वरूप हो। त्यहाँ प्रवेश गर्ने तत्त्व नै कृष्ण हो। त्यो कृष्णलाई, त्यस्तो प्रभुलाई, त्यस्तो परमात्मा परमेश्वरलाई बङ्ग्याएर विभिन्न किसिममा आफ्नो सम्प्रदायमा ढालिदिए। त्यो एउटा नराम्रो प्रक्रिया हो त्यो।
अनि अर्को कुरा कस्तो भन्दाखेरि पछिल्लो चरणमा हजुरको नेपालमा भन्दा अब इन्डियामा भनौँ न, अब इन्डियामा भन्दा नेपालमा भन्दा हजुरको चाहिँ के अरे यता युरोपियन कन्ट्रीतिर बढी चाहिँ अब यो कृष्ण प्रणामीहरू, तपाईँ चाहिँ के अरे यस्तै हिन्दूसँग चाहिँ सम्बन्धित चाहिँ धर्महरू होइन, अब राधे राधे भयो, ओम शान्ति भयो, अनेक साई बाबा के के हुन्छन् नि, ती सबै चाहिँ हजुरको चाहिँ के ती सम्प्रदाय होलान् होइन। अब ती चाहिँ बढी फैलिएको छ कि होइन, फैलिएको छ। यसलाई हजुरले कसरी लिनुहुन्छ?
अब हामी दुःख पाएका छौँ। यो वैदिक आधारलाई हामीले वेदलाई एकापट्टि छाडेर त्यो सम्प्रदायमा लाग्दाखेरि हामीले दुःख पनि पाएका छौँ।
हजुर हजुर।
यो कारण त्यही हो, हाम्रो वैदिक धर्मलाई एकापट्टि पन्छाएर आफ्नो अनुकूलको वातावरण विभिन्न किसिमका हाँगा, यो वेदबाट सानो शब्दबाट यी पलाएका हाँगाहरू उनीहरू। हामीले भन्छौँ यो कुनै वेदमा कुनै सम्प्रदाय छैन, शैव अनि वैष्णव शाक्त कुनै पनि केही लेखेको छैन, त्यहाँ केही छैन। त्यो समान छ, त्यो एउटा विशाल छ। त्यो अहिले हामीले गायत्री मन्त्र जुन त्यो मन्त्रलाई अब इस्कोनको एउटा कृष्णको मन्त्र छ, कृष्णदेखि बाहेक उसले मान्दै मान्दैन, हरेक हरेक छन्। तर त्यो कृष्ण नै पनि गायत्री, विष्णु पनि गायत्री, देवी पनि गायत्री, सबै नै गायत्री हो। त्यो गायत्री भनेको वेद माता, वेदकी पनि आमाको हुन्छ त्यो गायत्री। त्यो गायत्री मन्त्रलाई हामीले तिलाञ्जली दिएर अब एकापट्टि हामीले छोड्दै छोड्दै गएर छोड्दै छोड्दै विभिन्न किसिमका सम्प्रदायमा हामी झुल्लिएको हुँदाखेरि यो धर्मको बारेमा एकले अर्कालाई छेपाछेप भएको, वास्तवमा त्यो हामीले आफ्नो अनुकूलको व्याख्या गरेको हुँदाखेरि हामी दुःख पाएका हौँ।
भनेपछि हजुरको यो वैदिक र सनातनमा फरक चाहिँ कस्तो के हो?
वैदिक धर्म, वैदिक सनातन एउटै हो, सनातन धर्म एउटै हो, परापूर्वकाल त्यो वैदिक धर्म।
सनातन भनेको त परापूर्वकाल चलिआएको, अब
अरू यी पछि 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 लगाएका हुन्। यो वैदिक धर्मको सनातन धर्मको त्यो पहिलेदेखि आएको धर्म हो। यो वेद प्रकृतिसँग सम्बन्ध हो।
यो चाहिँ प्रकृतिसँग सम्बन्धित भयो होइन, प्रकृतिसँग डाइरेक्ट यसको चाहिँ उ छ होइन, सम्बन्धित छ होइन।
हो हो, एकदम सम्बन्धित छ।
हामीले अब हामी नबुझ्ने मान्छेले सरस्वती बुझ्दाखेरि सनातन भनेको के हो भन्दाखेरि अब प्रकृतिसँग एट्याच, प्रकृतिसँग सबै मिलन भएको होइन, जन्मेदेखि मृत्युसम्म प्रकृतिसँग हुने भयो।
हो हो वैदिक हो सबै हो एकदम
अच्छा, अब अर्को कुरा कस्तो भने हजुरको अब म अलिकति यतै फर्केँ म होइन, यतै यही गुरुकुलमतिरै फर्केँ म होइन। जस्तै हजुरको चाहिँ अब कस्तो भन्दाखेरि वार्षिक रूपमा हजुरको यो चाहिँ खर्च कति आउँदो रहेछ यो गुरुकुलमको?
हजुर। मैले यथेष्ट किसिमबाट त मैले हजुरलाई दिँदा पनि ए हामीले अहिले घलै नगरपालिकाबाट हामीलाई 3वटा दरबन्दी अहिले विज्ञानको पनि हामीले विज्ञापन गरेका छौँ।
होइन, टेन्टेटिभली भन्दा हुन्छ, हजुरको त्यो डाटा चाहिएन। प्राचार्य
विज्ञानको पनि हामीले मावि दरबन्दी पाएका छौँ, विज्ञापन भर्खर गरेका छौँ।
ए मावि हजुर,
प्राविमा 2टा दरबन्दी दिनुभएको छ। कार्यालय सहायक कर्मचारी रूपमा हामीले दरबन्दी पनि पाएका छौँ। र अहिले यो सशर्त अनुदान भनेर 10 लाख रुपियाँ, सशर्त अनुदान भनेर 10 लाख रुपियाँ हामीलाई दिनुभएको छ।
सशर्त,
त्यसले गर्दाखेरि त्यो पनि हामीले यो खाद्य पदार्थ किन्नमा निमित्त हामीले प्रयोग गरेका छौँ। चामल, विद्यार्थीहरूले चामल खर्च पर्च किन्नको निमित्त हामीले प्रयोग गरेका छौँ।
औषधि मूल्य पनि पर्ला नि
औषधि भयो, औषधि पर्छ, औषधि अनि खर्च पर्छ, यिनीहरू हामीले खरिद गर्छौँ। हामी मासिक हाम्रो मासिक 1,80,000 रुपियाँ विद्यार्थीको खाना मात्रै खर्च हुन्छ, खाना मात्रै खर्च हुन्छ 1,80,000 रुपियाँ।
खर्च, ए खाना मात्रै। हजुर हजुर,
अब मैले यहाँ अब खाना मात्रै खर्च हुन्छ भने हामीले यो हिसाब किताबमा हामीले एकदमै निश्चित रूपमा औषधि सिधियो ल अब एकदम एकदम आज घरन्न लाने हो दुइटा। हाम्रो खर्च एक वर्षमा 79,19,425 रुपियाँ हाम्रो खर्च हो एक वर्षमा।
एक वर्षमा 79 लाख
यो हाम्रो निर्माण पनि त्यसमा निर्माणसहित है, निर्माणसहित।
एनिमा छ।
अब भोजनको निमित्त मात्रै तलब मात्रै खर्च भएको छ हाम्रो 6,71,121 खर्च भएको तलब मात्रै। र भोजनमा हाम्रो भोजनमा मात्रै खर्च भएको छ 4,91,229। यो हाम्रो विभिन्न ठाउँबाट आम्दानी भएको, यो केवल खर्च मात्रै, अरू दाताले दिएको हाम्रो छुट्टै छ। फेरि हाम्रो 79,19,425 रुपियाँ हाम्रो एक वर्षमा खर्च भएको छ भने
अब यसको अडिट त हजुरले वर्ष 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 गर्ने होला।
अडिट वर्षपछि अहिले अडिट भइसकेको छ।
हजुर हजुर,
अनि आम्दानी फेरि कति छ भन्दाखेरि अब 11 आम्दानी कुल खर्च यो 2 वर्ष गरेर अब आम्दानी हाम्रो खर्च आम्दानी अहिले ल्याएको 1,16,03,273 रुपियाँ हाम्रो आम्दानी छ।
वार्षिक आम्दानी, वार्षिक
यो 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 विभिन्न किसिमको यो निर्माणसहित है, यो निर्माणसहित 1,16,03,273 एक वर्षको, एक वर्षको यो त एक वर्षको।
यो हजुरको अहिलेसम्मको भन्नुभयो कि वार्षिक रूपमा एक वर्षको मात्रै? ए ठिकै छ, ओके। अब चाहिँ हुन्छ त्यो हिसाब त अब त्यो त अडिटरले गर्ने कुरा हो, अब हामीलाई त्यस्तो उ छैन त।
हाम्रो अडिटमा हाम्रो हिसाब किताब सबै हामीले 5,000 दिए पनि रसिद काट्छौँ, अनि जति दिए पनि तर ब्याङ्कमा दाखिला गर्छौँ, समितिको निर्णय हुन्छ, समितिको निर्णय अनुसार हामी झिकेर फेरि खर्च गर्छौँ।
त्यो त हजुर, त्यो त ठिक छ, मैले बुझेँ। र अर्को कुरा कस्तो भन्दाखेरि हजुरको जस्तै कस्तो भन्दाखेरि विद्यार्थीहरू फेरि एसी सकेपछि त फेरि 11 12 पढ्नु पर्यो।
हजुर, हामीले 11 12 अहिले खोल्न खोजेका थियौँ, भवनको अभावले गर्दा खोल्न सकेनौँ।
हजुर, कता फेरि 11 12 यता छ भन्नु के कता के भन्नु?
अब त ऋण देवघाट गयो उनीहरू त।
ए भनेपछि यहाँ पास आउट भएर अब देवघाट जानुभयो उहाँहरू।
देवघाट गए, यी सबै विद्यार्थी देवघाट गए, जानुभयो।
ए उहाँहरू जानुभयो। ए यहाँ चाहिँ एसी मात्रै सम्भव भयो होइन?
हजुर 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 हजुर।
भनेपछि हजुर चाहिँ यहाँ कति वर्ष भयो कार्यकाल?
म 75 सालबाट यहाँ
भने 6 वर्ष भयो, 6 वर्ष भयो।
हजुर,
हजुर। अनि स्टाफहरू कति हुनुहुन्छ है यहाँ?
हामी 8-9 जना छौँ अहिले।
9 जना हुन्छ।
हजुर हजुर हजुर,
तल हाम्रो के भन्छ ऊ समेत गर्दाखेरि सबै गर्दाखेरि।
सबै गर्दाखेरि
ए भनेपछि हजुरको यो अहिलेको एसी, फर्स्ट एसी हजुरको होइन, फर्स्ट एसीमा चाहिँ सबभन्दा बढी अङ्क ल्याउने विद्यार्थीको कति छ जिपिए?
फर्स्ट हो।
जिपिए भन्छ नि आजकल त।
अब हाम्रो जीबीमा हेर्नुपर्छ यथार्थ कुरोमा यो आदित्य पन्थी भन्ने विद्यार्थी, आदित्य र राजेश काफ्ले, विश्वास भट्टराई, विशाल पाण्डे, 4 जना विद्यार्थीहरू राम्रो जिपिएमा अहिले ल्याउनु भएको छ।
4 जिपिए आउनुभयो, 4 जिपिए ल्याउनु भयो। भनेपछि यहाँ चाहिँ विज्ञान पनि हुने भयो, अब गणित पनि हुने भयो, अनि अङ्ग्रेजी नेपाली हुने भयो।
विज्ञान, गणित, अङ्ग्रेजी, नेपाली, व्याकरण, संस्कृत भाषा।
हजुर। अनि एउटा कुरा कस्तो भन्दा यो गुरुकुलम एरिया जुन छ नि, यो क्षेत्रभित्र हजुरको चाहिँ संस्कृत बोल्ने हो कि यो वातावरण चाहिँ कस्तो छ?
हजुर, होइन, संस्कृत बोल्ने हाम्रो मुख्य उद्देश्य हो, अहिले अनिवार्य गरेका छैनौँ।
जस्तै बोर्डिङ स्कुलले चाहिँ इङ्ग्लिस बोल्नुपर्छ है तिमीहरू भनेर लगाउँछन्, जस्तै बोल्दा पनि होइन।
हो, हाम्रो पनि अब संस्कृत बोल्ने अभ्यास बसालेका छौँ हामीले। हो
अब जस्तै अब कस्तो भन्दाखेरि हजुरको विद्यार्थी अथवा विद्यार्थी चाहिँ र शिक्षक बिचमा संस्कृत बोल्दै बोल्दै गइयो भने हजुरको बाहिर पनि त्यसको इम्प्याक्ट प्रभाव पर्छ नि त होइन। प्रभाव पऱ्यो त्यसपछि ए संस्कृतमा यस्तो यस्तो यसलाई यस्तो भन्दो रहेछ है भन्ने एउटा हुन्छ नि।
हजुर,
मैले एकचोटि योगी नारायणनाथलाई अलिकति बाल्यकालमा मैले देखेको थिएँ, त्यो केदारनाथको चाहिँ मन्दिर हुँदाखेरि त्यति बेला चाहिँ उहाँले संस्कृत बोल्नु भएको थियो कि बोल्नु भएको थियो,
हजुर, हो हो। अब हाम्रो पनि लक्ष्य त्यही छ प्रभु।
बोल्नु भएको थियो। मलाई कस्तो कस्तो काहीँ एकदम कि अलिक गजब लागेको थियो होइन। त्यसरी अब हजुरले यसो समय दिनुभयो, हजुर फेरि अलिक व्यस्त हुनुहुँदैछ र अरू चाहिँ
हजुर, त्यही त नि हजुर। अब यस्तो यो जुन किसिमको आज यस रामधाम संस्कृत गुरुकुलमा जुन यहाँ मिडिया हलमार
daily.com
daily.comबाट जुन आउनुभयो र आएर जुन यो रामनदी धाम श्री रामनदी धाम संस्कृत गुरुकुलको बारेमा यहाँको वातावरण, यहाँको पठन पाठन, यहाँको व्यवस्थापन समितिको सहयोग र जनप्रतिनिधिहरूको सहयोगको बारेमा जुन एउटा उजागर गर्ने पारिदिने जुन अवसर हजुर यहाँ सिर्जना गर्नुभयो, यहाँप्रति गुरुकुलको तर्फबाट धन्यवाद, आभार प्रकट गर्दछौँ।
जस्तै यो चाहिँ अन्तर्वार्ता हेरेर जति पनि बस्ने जुन महानुभाव हुनुहुन्छ उहाँहरूलाई पनि अब केही चाहिँ यसलाई चाहिँ केही उयो गरौँ न भन्न चाहनेहरूलाई पनि हजुरको चाहिँ के अरे यहाँ उहाँहरूले आएर गर्न सक्नुभयो, आएर चाहिँ यहाँ केही दान दातव्य दिन सक्नुभयो।
हजुर हजुर हजुर, दिन सक्नुभयो। यहाँहरू सबैको चाहिँ सहयोगबाट, यहाँहरूको सबैको मनबाट, दानबाट सञ्चालन भएको गुरुकुल हजुरको सबैको गुरुकुल हो यो। यो गुरुकुलमा आएर विद्यार्थीहरूको भोजनको निमित्त लत्ता कपडा व्यवस्थापन गर्नको निमित्त यहाँहरू इच्छुक जो हुनुहुन्छ उहाँहरूको लागि निकै स्वागत छ। हामी उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। एकपटक यहाँ यो धाममा आएर एक रात बसिदिनु भयो, यहाँका जुन वातावरणहरू के छ भनेर चासो लिइदिनु भयो भने पनि यो गुरुकुललाई ठुलो सहयोग हुने र ऊर्जा शक्तिको विकास हुने कुरा पनि यहाँहरूसम्म निवेदन गर्दछ।
अनि जस्तै सहयोग गर्न चाह्यो भने सम्पर्क नम्बर हुन्छ नि फेरि, त्यो पनि भन्नु।
हाम्रो 98 60 28 44 08 मेरै नम्बर हो, विद्यालय प्रधानाध्यापकको नम्बर, यो प्रधानाचार्यको नम्बर 98 60 28 44 08मा सम्पर्क गर्नुभयो भने हामीले ब्याङ्कको खाता पनि दिन्छौँ, राजनीतिमा ब्याङ्कमा खाता दिन्छौँ, त्यहाँबाट चाहिँ फेरि अब आउन सक्छ।
हजुर, हजुरकै नम्बर ए हजुर 98 कति भन्नुभयो? हजुर हजुर 08। ब्याङ्क जहाँबाट पनि देश विदेश जहाँबाट पनि गर्न मिल्यो, हाल्न मिल्यो।
हजुर हजुर, हस्, धन्यवाद यहाँलाई पनि।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो र मेरो पनि।